आज के भएको छ भने नि जेनजी पुस्तालाई कमजोर भनिएको छ। कसरी भन्दाखेरि जेनजी पुस्ता कमजोर छ, आलो काँचो छ भनेको छ।
आलो काँचो बुद्धि छैन, काम गर्न सक्दैन,
कस्तो बुद्धि छैन, आलो काँचो कसरी छ? उमेर पिएचडी गरेको हुन्छ 28 वर्षको मान्छेले, साँच्चै राम्ररी पढेको हुन्छ भने डिग्री गरेको हुन्छ, एउटा कसरी परिपक्व भएन?
परिपक्व भएनन्।
परिपक्व चाहिँ कपाल फुलेको र दाह्री आएको चाहिँ परिपक्व हुने हो त? होइन नि त। परिपक्व विचारले परिपक्व हुनु पर्यो, उमेरले परिपक्व त 70 वर्ष पुगेपछि मान्छे मर्ने बेलामा परिपक्व हुन्छ नि। कहिले पनि सिकाइको कुरा भनेको लाइफ is experience हो क्या। यो एक्सपिरियन्स गर्ने बेला 70 वर्ष मर्नुभन्दा अघिल्लो दिन पनि एक्सपिरियन्स हुन्छ।
मान्छेले जीवनमा छ नि अन्तिम अवस्थासम्म सिकिरहनु पर्छ क्या।
हजुर,
कोही पनि मान्छे कहिले पनि पर्फेक्ट हुँदैन संसारमा।
हो हो, हुँदैन पर्फेक्ट कोही पनि छैन, पर्फेक्ट कोही पनि होइन।
बाँचुन्जेल सिक्ने हो सबै कुरा।
हो, बाँचुन्जेल सिक्ने हो सबै कुरा भन्नाले यो यतिखेर के भइदियो भने राजनीतिलाई चाहिँ आज के भने राजनीति युवाले बुझेको छैन भन्यो। साँच्चै भन्न चाहन्छु, यदि नेपाली जनताले साथ दिएछन् भने हामी त्यो राजनीतिको विचारधारै प्रस्तुत गर्न सक्छौँ।
अब जेनजी पुस्ता सरकारमा जान चाहन्छ चाहँदैन, ठ्याक्क भन्नुहोस् है। सरकारमा
जेनजी पुस्ताले केही मन्त्रालयहरू
तपाईँले माग्नु भएको छ केही मन्त्रालयहरू जेनजी पुस्ताले, जस्तो
लिनु पनि पर्छ। जस्तै योग्यता र क्षमता हेरेर जेनजी पुस्ताले आवश्यकता अहिले मैले देखिरहेको छु, गृह मन्त्रालय आवश्यकता देखिरहेको छु जेनजी पुस्ताले योग्यता र क्षमता हेरेर जसले गृहमन्त्री हाँक्न सक्छ
अहिले त गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्यालजी।
हो हुनुहुन्छ। जेनजी पुस्ताहरूको सबैको सहभागिता अलिक कम देखियो कि जस्तो भन्ने चाहिँ हामीलाई लाग्यो, किनभने राजधानी केन्द्रित पो भयो कि जस्तो पनि लागेको छ। तर पनि ठिकै छ, यो सरकारलाई हामी समर्थन गर्न तयारी छौँ। जेनजी पुस्ताको माग
अहिलेको सरकारको त अब विकल्प छैन, प्रधानमन्त्री बनिसक्नुभयो सुशीला कार्की, उहाँकै नेतृत्वमा अब भ्रष्टाचारलाई कारवाही हुनु पर्यो।
हो, विकल्प छैन, सरकार चल्नुपर्छ, सरकार चल्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, यो देशलाई सुखी नेपाल, समृद्ध नेपाली र लोक कल्याणकारी राज्यमा लानुपर्छ, लोकतान्त्रिक मूल्य मान्यता राख्नुपर्छ।
अहिले आएका तीनजना मन्त्रीहरूको पर्फर्मेन्सको बारेमा तपाईँको भनाइ के छ? कुलमान घिसिङ, ओमप्रकाश अर्याल र रामेश्वर खनाल
हामी नेपालीहरूलाई आशा छ उहाँहरूले राष्ट्रको हित, नेपालीको हित, यो देशको हितमा काम गर्नुहुन्छ र हामी उहाँहरूलाई साथ, सहयोग, सहकार्य गर्न तयारी छौँ।
राम्रो काम गर्नुहुन्छ।
हामी उहाँहरूलाई सहयोग गर्न तत्पर छौँ, तयार छौँ। जहिले पनि हामी जुनसुकै अवस्थामा सहयोग गर्छौँ र बिग्रेका भत्केका सम्पूर्ण संरचना, देशमा रहेका टुटफुट कुराहरू पनि उहाँहरूले नेपाली जनतासँग सहकार्य गरेर अगाडि बढाउनुहुन्छ, काम गर्नुहुन्छ भन्ने कुरा पनि हामी आशावादी छौँ।
होइन, जनताको चाहना छ भ्रष्टाचारलाई कारवाही होस् भन्ने।
हजुर हजुर,
तथ्याङ्कहरू पनि बाहिर आइराखेको छ, ठुल्ठुला नेताहरू पनि भ्रष्टाचारी छन् भनेर भनेको छ क्या। र काण्डै काण्डको इतिहास हो हाम्रो त्यो 46 सालदेखिको यता पछाडि हेर्ने हो भने काण्डै काण्डमा छ, धेरै काण्डै काण्ड मुछिएको छ नेताहरू।
यता पछाडि काण्डे काण्ड।
उनीहरूलाई कारवाही हुनुपर्छ पर्दैन?
कारवाही त कस्तो हुनु पर्दैन, अठ्याएर हालिहाल्नुपर्छ। कुन निर्णय गर्ने हो, उच्च स्तरीय छानबिन आयोग गठन गरेर कसलाई आरोप लागेको छ, आरोप लागेका मान्छेहरूलाई सबैलाई हालेर चाहिँ एकचोटि छानबिन गरेर सबै मान्छेलाई कारवाही गर्नु। अर्को कुरा के छ भने मैले आज अब फेरि यो चुनाव हुन्छ नै, यो चुनाव नभइकन विधि र पद्धति, हामी लोकतन्त्र विश्वास गर्ने मान्छे हो, लोकतन्त्रमा चुनाव हुनुपर्छ। तर लोकतन्त्रको चुनाव प्रत्यक्ष निर्वाचन।